कुर्लिने मात्रै भए दलहरू पनि थुरुरु हुन्थे।
भनेको रासपाले राम्रो गर्ला कि नगर्ला भन्ने कुराले अर्थ राख्छ, तर प्रचण्डका त्यस्ता अभिव्यक्तिले अब जनतामा त्यो अर्थ राख्दैन।
राख्छ, अब केही अर्थ राख्दैन, यो पक्का हो। पुराना राजनीतिक दलहरूले अब खरानीको डोरी भन्दा परतिर अरू केही पनि बाँड्दैन, सिद्धिएको अवस्था छ। प्रचण्ड पथ पनि सिद्धियो, कम्युनिस्टहरूको कम्युनिस्ट विचारधारा पनि सिद्धियो। कसको सिद्धियो त भन्दा फेरि सबै दलको प्रचण्डले सिद्ध्याए, किनभने एकचोटि काङ्ग्रेससँग मिले काङ्ग्रेसलाई पनि सिद्ध्याए, अनि अर्कोचोटि एमालेसँग मिले त्यसलाई पनि सिद्ध्याए, राप्रपासँग मिले त्यसलाई पनि सिद्ध्याए, रवि लामिछानेलाई पनि झन्डै सिद्ध्याएका थिए।
काङ्ग्रेस।
अब रवि लामिछाने चाहिँ के भयो भने नयाँ जेनेरेसनको परिदियो, गगन थापासँग जोडिँदै जान्छ, देवाहरूको पंक्ति सिद्धिन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
धेरै खालका राजनीतिक सन्दर्भहरू विकास भएका छन्, त्यसमध्ये पुराना राजनीतिक दलहरू चाहिँ, त्यसमा पनि वामपन्थी दलहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने म्यासेज, सन्देश र त्योतिरको छलफलमा केन्द्रित भएको अवस्था देखा पर्यो। उनीहरू एक ठाउँमा आउने स्थिति कस्तो छ, त्यो आउँदा जनताले पत्याउने स्थिति कस्तो छ, के देख्नुहुन्छ? यो विशेष गरी वामपन्थी दलहरूको अहिले जुन एक्सर्साइज चलेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
एउटा नेपाली उखान छ, खरानीको डल्ला खरानीको डोरी बाट्ने भन्छन्। पुराना राजनीतिक दलहरूले अब खरानीको डोरी भन्दा परतिर अरू केही पनि बाँड्दैनन्। जतिसुकै सङ्गठन गरे पनि, जतिसुकै उहाँहरूले एकता गरे पनि, सबैलाई समेटेर लगे पनि, उनीहरूले विकास गर्छौँ भने पनि, विकासका विभिन्न उहरू बाँडे पनि, पुराना राजनीतिक दलहरूको एकचोटि जनताको नजरबाट उनीहरू गिरिसके। अब उनीहरूको बाँकी के छ भनेदेखि पर्ख र हेर, पर्ख र हेरको अवस्थामा गए भने उनीहरूको पनि अस्तित्व रहला भोलि। किनभने अहिले नयाँ राजनीतिक दलहरूको चरित्र, नयाँ राजनीतिक दलहरूले गरेको व्यवहार, उनीहरूको अपरिपक्वता, सदनको प्रस्तुति, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थासँगको मूल्याङ्कन, पुराना राजनीतिक दलहरूसँगको प्रतिशोधको अवस्था, यी सबै कुराहरू कसरी अहिलेको सरकार चल्दैछ र अहिलेको सरकारको चलाइलाई चाहिँ उनीहरूले मध्यनजर गरेर राम्रो कामको प्रशंसा गरेर नराम्रो कामको विरोध गर्दै गए भने राजनीतिक दलहरूको अस्तित्व अब फेरि पनि रहन सक्छ। होइन भने अब एकता, वामपन्थी एकता गरे पनि, काङ्ग्रेसको एकता गरे पनि, अथवा कुनै पनि साना राजनीतिक दलहरूलाई मिलाएर लगे पनि, एक्लै गए पनि, राजनीतिक दलहरूको, पुराना राजनीतिक दलहरूको जनताको नजरमा एकचोटि उनीहरूको अवस्था सिद्धिएको अवस्था छ। त्यसैले गर्दा उनीहरूले पर्ख र हेरको अवस्थामा जानुपर्छ, उनीहरूको एकता गरेर कुनै अर्थ छैन।
यो एउटा कुरा हो। तर अब जुन खालको मनोविज्ञानमा उनीहरू छन्, जस्तो छलाङ, अर्को खालको सङ्घर्ष, सडक, सदन र निर्वाचनमा सहकार्य भनेर प्रचण्डजी जसरी अभिव्यक्ति दिँदै हुनुहुन्छ, प्रचण्डले बोलेपछि चाहिँ केही भइहाल्छ भन्ने अहिले पनि छ भन्ने उहाँले जसरी सार्वजनिक रूपमा अभिव्यक्ति गर्नुभयो, त्यस्तो बाँकी छ। प्रचण्ड भनेपछि अब उनले चाहिँ उनी उठेपछि केही न केही उथलपुथल गर्छन् है भन्ने खालको विगतको उनको जुन अवस्था हो, त्यो अहिले पनि बाँकी छ भन्न खोजिरहेका छन् प्रचण्ड, र त्यो मेसेज दिन उनी बल गरिरहेको देखिन्छ। भनेको आन्दोलन, हिंसा, प्रचण्ड भन्ने बित्तिकै हिंसात्मक आन्दोलन या अप्रिय खालका चाहिँ घटनाक्रमहरूतिर बढी विगतमा जसरी हेरिन्थ्यो र केन्द्रित हुन्थ्यो मान्छेको मनोविज्ञान, त्यो आज पनि छ र म गर्न सक्छु भन्ने खालको मनोविज्ञानबाट उहाँ जसरी प्रस्तुत हुनुभएको छ, छलाङ अग्रगमन भन्दै जसरी आउँदै हुनुहुन्छ, त्यस्तो मनोविज्ञान छ। त्यो हिजोको जस्तो प्रचण्डबारे बुझाइ आज जनताको छ, प्रचण्ड भन्ने बित्तिकै त्यसरी बुझ्ने अवस्था छ अहिले पनि नागरिकमा, जनतामा?
छैन। किन छैन भने हिजो 10 वर्षे जनयुद्धले प्रचण्ड भन्नेलाई प्रचण्ड बनायो र पुष्पकमल दाहाललाई प्रचण्ड बनायो। प्रचण्ड भन्ने बित्तिकै के बुझिन्थ्यो भने प्रचण्डको कार्यकर्ता, प्रचण्डको सेना, प्रचण्डको विचार, प्रचण्डको काम गराई भन्ने बित्तिकै सबै अरू राजनीतिक दलहरू पनि थुरुरु हुन्थे, पब्लिकमा पनि डराउँथे र उनले चाहिँ राजनीतिक दलहरूलाई मात्रै नभएर प्रत्येक नेपालीहरूलाई आफ्नो कब्जामा लिएका थिए। एकताका त गाउँको शासन त सबै माओवादीको हातमा थियो। त्यो डर अझै पनि पैदा जनताको मनमा कता कता छ। के छ भन्दाखेरि हत्या हिंसा भएर भोलि फेरि राज्य चाहिँ अर्को अवस्थामा गुज्रियो भने हामी कसको पक्ष लिने भन्ने कुराको डर चाहिँ छ।
तर अब प्रचण्डसँगको प्रचण्ड पथ पनि सिद्धियो, कम्युनिस्टहरूको कम्युनिस्ट विचारधारा पनि सिद्धियो। त्यस पछाडि कम्युनिस्टहरूले लाई भनेर गरिने सबै किसिमका दस्तावेजहरू, एकीकरणका दस्तावेजहरू पनि सकिए। किनभने हिजो 10 वर्ष जनयुद्धमा खुट्टा भाँचिएका, हात भाँचिएका मान्छेहरूलाई एकातिर छोडेर हिजो तिनै राजनीति 10 वर्ष जनयुद्धका विरुद्धमा लाग्नेहरूसँग साँठगाँठ गरेर कतिचोटि सरकार बनाए त? यो हिसाब किताबले त प्रचण्डलाई त नेपाली जनताहरूको सिद्धान्त, नीति, कार्यक्रम, सिद्धान्त त प्रचण्डको सिद्धियो नि त, केही पनि छैन नि। अब कसको सिद्धियो त भन्दा फेरि सबै दलको प्रचण्डले सिद्ध्याए। किनभने एकचोटि काङ्ग्रेससँग मिले, काङ्ग्रेसलाई पनि सिद्ध्याए, अनि अर्कोचोटि एमालेसँग मिले, त्यसलाई पनि सिद्ध्याए, राप्रपासँग मिले, त्यसलाई पनि सिद्ध्याए, रवि लामिछानेलाई पनि झन्डै सिद्ध्याएका थिए। अब रवि लामिछाने चाहिँ के भयो भने नयाँ जेनेरेसनको परिदियो, त्यसमाथि पनि पत्रकारबाट आएको धेरैचोटि चाहिँ उनले जनतालाई जसरी प्रचण्डले आश्वासन बाँडेका थिए, रवि लामिछानेले पनि त्यसै गरी बाँड्न सफल भए। अर्को टेक्निक के गर्यो त भने रासोपाले सञ्चारमा गयो, हात हातमा चाहिँ ब्रोसियर बाँडेर र टोल टोलमा सङ्गठन गरेर भएको भए यो सरकार रवि लामिछानेको सरकारले 50 सिट पनि ल्याउँदैन थियो। तर अहिलेको नयाँ सामाजिक सञ्जालमा चाहिँ नयाँ जेनेरेसनलाई ट्याक्कै समातेर नयाँ जेनेरेसनलाई समात्दाखेरि त्यो पुराना जेनेरेसनलाई पनि नयाँ जेनेरेसनले स्वाट्टै तानेर भोट जति लगेर हाल्यो, ऊ सफल भए। अब यो टेक्निक त अरूले पनि अपनाउला नि त भोलि। रवि लामिछानेले अहिलेको रासोपाले जसरी सरकार बनायो, यो टेक्निक यो 5 वर्षको अवधिसम्म अरूले पनि तालिम गरिसक्छन्। अरूले पनि तालिम गरिसक्दा उसको लागि पनि च्यालेन्ज अब 5 वर्ष पछाडि रवि लामिछानेको यो सिट मलाई जहाँसम्म लाग्छ यति त होइन, यसको आधी पनि आउला कि नआउला। किनभने काम गरेर देखाउनु पर्यो, काम गरेर देखायो भने यति नै सिट आउँछ, आउनु पनि पर्छ। किनभने हामीले धेरैवटा देशको देखाएको छौँ नि त, सिङ्गापुरको देख्यौँ, कोरियाको देख्यौँ, अमेरिकाकै पनि अब धेरैवटा शासनहरूको चाहिँ एउटै नीति देख्यौँ हामीले। कतिपय आमूल परिवर्तनका लागि नयाँ मान्छेले गरेको कहिलेकाहीँ त्यो मान्छेले भाग्यमा पाउँदा सफलता प्राप्त गर्न सक्छ। त्यसैले गर्दा सफलता प्राप्त गरोस् यो सरकारले, हाम्रो शुभकामना छ, सबैलाई सुशासनमा ल्याओस्। तर मैले यसरी जिते अब म सधैँभरि जितिरहन्छु भनेर हेर्न थालियो भने त्यो सफल होला या नहोला म भन्न सक्दिनँ।
त्यो एउटा राजसभाको कुरा भयो। तर प्रचण्डले जुन खालको मेसेज, अझै पनि प्रचण्ड भनेको अर्कै हो भन्ने खालको जुन मेसेज दिन खोजेका छन्, त्यसले काम गर्ने अवस्था छैन। त्यसले भनेको राजसभाले राम्रो गर्ला कि नगर्ला भन्ने कुराले अर्थ राख्छ, तर प्रचण्डका त्यस्ता अभिव्यक्तिले अब जनतामा त्यो अर्थ राख्दैन भन्ने तपाईँको कुरा।
छैन, राख्छ, अब केही अर्थ राख्दैन।
अब रासोपाको महाधिवेशनलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? त्यो त राजनीतिक, साङ्गठनिक अनेकौँ कोणबाट महाधिवेशनलाई एउटा पार्टीको कार्यदिशा निर्माण गर्ने, देशलाई कसरी अगाडि बढाउने भन्ने एउटा दृष्टिकोण पस्किने एउटा राजनीतिक डकुमेन्ट पारित गर्ने र जनतामा ल्याउने एउटा प्रक्रिया हो महाधिवेशन भनेको। त्यसमा रासोपा कतिको सफल छ तपाईँको देखाइमा?
लोकतान्त्रिक पद्धति अनुसार निर्वाचन भएर अधिवेशन सफल हुनुपर्नेमा त्यहाँ चाहिँ के देखियो भने अधिकांश असन्तुष्ट भएर बाहिरिएको र त्यो भित्र पनि तानाशाही व्यवहार यस्तो हुँदो रहेछ भन्ने कुराको पाठ हामीले सिकेर निस्क्यौँ भन्नेको सङ्ख्याको धेरै छ एकातिर भने, अर्कातिर प्रधानमन्त्री त्यही पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री अधिवेशनै नसकिकन फर्केर काठमाडौँ आउनु र त्यहाँ भएका अधिकांश जिल्ला स्तरका केन्द्रीय स्तरका कार्यकर्ताहरू असन्तुष्ट हुनुले त्यो भित्र अभ्यासको कमी हो या तानाशाही व्यवहार हो अथवा उनीहरूले गर्न नसकेको हो, नजानेको हो भन्न सकिँदैन। नजानेको त के होला र, सबै जानेको छ, तर मिलाउन नसकेको चाहिँ पक्कै हो। असन्तुष्टिको छाँगा चाहिँ धेरै अब रासोपाभित्र पसिसक्यो। त्यसैले गर्दा रासोपाले कसरी सन्तुलन मिलाएर जान्छ भविष्यले देखाउला, तर अत्यन्त धेरै असन्तुष्टि पैदा भइसकेको छ र यो भित्र धेरै कुराहरू कानुन सम्बन्धका कुराहरूमा कतिपय कानुनमा चाहिँ कानुन सम्बन्धका कुराहरू पनि त मिलाएर जानुपर्छ। अब अदालत र न्यायपालिका क्षेत्रलाई पनि आफ्नो हातमा कब्जामा लिए जस्तो देखिन्छ, संवैधानिक निकायहरू पनि आफ्नो कब्जामै लिए जस्तो देखिन्छ।
भोलि काम गर्न सक्यो र देश बनायो, राम्रो पक्ष हो, त्यसले पनि तानाशाही केही समय चाहिन्छ पनि। तर भताभुङ्ग पारेर लेन्डुप दोर्जे भयो भनेदेखि त त्यतिखेर त्यो पनि सबभन्दा ठुलो खतरा हो नि। त्यसैले रासोपाभित्रको असन्तुष्टि त्यो भित्रै अचाक्ली भइसकेको छ, त्यो भित्र प्रशस्ति देखा परिसकेको छ। अब यो कतिको बढ्दै जान्छ र घटाउँदै लान्छ त्यो अध्यक्षले, अब वर्तमान निर्वाचित अध्यक्षले कसरी सन्तुलन मिलाउँछ हेर्न बाँकी छ।
यो एउटा अर्को कुरा भयो। अर्को नेपाली काङ्ग्रेसको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ? त्यहाँ आज पनि संस्थापन र अर्को भनेर चाहिँ विवाद उति नै चुलिएको स्थिति छ। अब देउवा पक्ष एउटा खालको तयारी भेला आदि इत्यादि गरिराखेकै छ, गगनहरू अर्को तरिकाले सोचिराखेका छन्। काङ्ग्रेसको अन्तर्कलह अहिलेसम्म सुल्टिन सकेन, सुल्झिन सकेन। यो कता पुगेर टुङ्गिन्छ? यो के खालको भुमरीमा काङ्ग्रेस फसेको हो अहिले बताइदिनुहोस् न।
काङ्ग्रेसको भुमरीमा फस्नुको कारण यो नयाँ जेनेरेसन र पुरानो जेनेरेसनको बिचको खाल्डो पुरिन नसक्नुको कारण नै काङ्ग्रेस लथालिङ्गको अवस्थामा पुग्नु हो। किनभने शेरबहादुर देउवाले देश छोडेर गए, उनलाई रेड कर्नर नोटिस सरकारले गरेको छ, त्यो पनि फेल भइराखेको अवस्था छ। एकातिर पूर्णबहादुर खड्का लगायतका पुराना नेताहरू अझै पनि हाम्रो संस्थापन हामी हौँ आधिकारिक भन्ने पक्षमा उनीहरू अझै पनि भुकिराखेको देखिन्छ। गगन थापाले हरेक क्षेत्रबाट समेटेर नयाँ जेनेरेसनदेखि लिएर विपक्षी दलहरूदेखि लिएर नेपालका सबै नेपालीहरूको मन मस्तिष्कमा गगन थापा पुगिसके। अब नेपाली काङ्ग्रेसको संस्थापन पक्ष भन्ने नै गगन थापा भयो। अब अर्को चाहिँ विपक्षी उनीहरू चाहिँ कुर्लिने मात्रै भए। बिस्तारै बिस्तारै समय लाग्ला बेग्लै कुरा हो। अब संस्थापन पक्ष भन्ने जुन पूर्णबहादुर खड्का बुढाहरूको भनौँ, उहाँहरूको चाहिँ अवस्था बिस्तारै बिस्तारै ओर्लँदै जान्छ। अब गगन थापा उक्लँदै जान्छ। गगन थापाले सिनिक्कै देशको समेटेर गगन थापाले विपक्षीलाई पनि सदनमा पनि सरकारमा पनि र पब्लिकमा पनि सबैतिरको सन्तुलन गगन थापाले मिलाउँदै जान्छ। अब जति पनि रासोपाका मान्छेहरू कति कमी कमजोरी भएर त्यहाँबाट आउट भएका, कम्युनिस्टहरूबाट आउट भएका र सबै राजनीतिक दलहरूबाट आउट भएका मान्छे गगन थापासँग जोडिँदै जान्छन्, यो पक्का हो।
अब काङ्ग्रेसको एउटा पङ्क्ति अगाडि आउने भयो, यो काङ्ग्रेसको गगन नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्छ भन्ने
पङ्क्ति अगाडि आउँछ, गगन नेतृत्वमा अगाडि बढ्छ, यो फरक पर्दैन। किनभने उसको विचार, उसको लजिक, उसको तर्क, अहिलेसम्मको काम गराई, अहिलेसम्मको व्यवहार विपक्षीहरूले पनि अत्यन्त चर्को स्वरमा विरोध गरेका विपक्षीहरू पनि अब बिस्तारै बिस्तारै गगन थापाप्रति नतमस्तक हुँदै आउँदैछन् र नतमस्तक भइसके। त्यसैले गर्दाखेरि गगन थापालाई जसले जतिसुकै दबाए पनि गगन थापा दबिँदैन र गगन थापाकै नेतृत्वमा काङ्ग्रेस सुदृढीकरण हुन्छ,
हुन्छ, देउवाहरूको पङ्क्ति सिद्धिन्छ।
देउवाहरूको पङ्क्ति सिद्धिन्छ बिस्तारै बिस्तारै। अहिले त उनीहरूलाई आलै घाउ छ नि, आलै घाउमा जसुकैलाई पनि अन्तिमसम्म बुढो भएर पनि बाघले के देख्छ अरे भने सबैतिर मेरै हो, मैले जितिरहेको छु भन्न देख्छ अरे। उसको दृष्टिकोण त्यस्तो हुन्छ नि, उसको स्वभाव त्यस्तो हो। त्यसैले गर्दा राष्ट्रमा प्रधानमन्त्री भएका, उपप्रधानमन्त्री भएका र केन्द्रीय सदस्य भएका, एकचोटि छ छ चोटि भएका मान्छेको त्यो मन कहाँ बुझ्छ र?
त्यो पनि एकचोटि होइन, छ छ चोटि।
गगन थापा एउटा फिस्टो हो, हिजो अस्तिको फुचो हो भन्ने उनीहरूसँग अझै पनि त्यो दम्ब छ नि। तर त्यो दम्ब के हुन्छ भने उमेर सँगसँगै सबै कुराहरू ओर्लिँदै जानुपर्छ। हामीले उमेरमा बलमा बैंसमा हुँदा 10 जनालाई लाप्पा खेलेर पछारिन्थ्यो भने अनि बुढो हुँदै जाँदा पनि त्यही खोज्यो भने दुनियाँले पछार्दैन। त्यसैले आफ्नो उमेर, आफ्नो समय, आफूले गरेका राम्रा क्रियाकलापहरू अर्कालाई हस्तान्तरण गर्दै जानु पर्यो नि त। अनि हस्तान्तरण नगर्ने सधैँभरि अनिर्णयको बन्दी राखेर मान्छ जनताले मान्दैन।
अब यस्तो खालको अभ्यास चाहिँ मधेसवादी दलहरूले पनि गर्न खोजेका छन्। उनीहरू पनि अब एकता, गठबन्धन, सहकार्य भनेर पुराना मधेसवादी पुराना दलहरू एक ठाउँ आउने प्रक्रिया उनीहरूले पनि गठबन्धनको अभ्यास र एकताको अभ्यास गरिरहेका छन्। मधेसवादी दलहरूको चाहिँ स्थिति के हो, विशेष गरी क्षेत्रीय पार्टीको स्थिति?
तपाईँको देखाइमा?
मधेसवादी दलहरू आजसम्म मधेसवादी दलहरूले सबैभन्दा ठुलो उनीहरूको नारा, उनीहरूको विचार, उनीहरूको लजिक तर्क भनेको हामीलाई पहाडीहरूले सताए, हामीलाई पहाडीहरूले हेपे, हामीलाई पहाडीहरूले मात्रै खाए, हाम्रो भएन, हाम्रो सरकार भएन, हाम्रो जनतालाई केही भएन भनेर जो जो टाठाबाठा थिए ती टाठाबाठाले मात्रै बजेट लापलुप पारेर बजेट खाएर गाउँमा केही पनि विकास नगरेको अवस्था, सोझा जनतालाई बेकुफ बनाएर टाठाबाटाहरूको छट्टुहरूले मात्रै भ्याएको अवस्था मधेसको हो।
मधेसका सोझा जनतालाई बेकुफ बनाएर टाठा छट्टुहरूले भ्याए, त्यो जनताले बुझे।
अब यो जनताले बुझिसकेपछि सर्लक्कै तिनीहरूलाई छोडेर रवि लामिछानेको पार्टीलाई हालिदिए अथवा रासोपालाई हाले। अब रासोपाबाट हेर्न बाँकी छ। मधेसका सबै राजनीतिक दलहरू सिनिक्कै बढारिनु पर्थ्यो, यो साह्रै राम्रो भएको छ। किनभने उनीहरूको दोषारोपण भनेको वर्गीय दोषारोपण भएन क्या, त्यो चाहिँ के हो भने एउटा जात र एउटा क्षेत्रीय दोषारोपण मात्रै भयो क्या। क्षेत्रीय दोषारोपण मात्रैमा पनि फेरि के हो भने राष्ट्रपति, उपराष्ट्रपति, उप प्रधानमन्त्री मधेसी भएका छन्, त्यस पछाडि अन्य अरू मन्त्री त कति कैयन कैयन ठुल्ठुला मन्त्री मधेसी नै भएका छन्, ठुल्ठुला मन्त्रालयहरूमा मधेसी नै छन्। अनि र पनि फेरि हामी हेपाइमा पर्यौँ, हामीलाई मधेसलाई हेप्यो, मधेसलाई हेप्यो भन्छन्। सबै कुरा उनीहरूलाई बुझाउँदाखेरि पनि उनीहरूको चित्त नबुझ्ने कस्तो खालको चित्त हो? यी मधेसका राजनीतिक दलहरू त सिनिक्कै बढारिनु पर्ने ठिक्क भएको छ। त्यसैले गर्दा यिनीहरूको पनि अस्तित्व केही छैन। यिनीहरूको बुढा काङ्ग्रेससँग ठ्याक्कै मिलेको छ अवस्था।
अहिलेको मधेसवादी अवस्था।
अहिलेको मधेसको अवस्था र बुढा काङ्ग्रेसहरूको अवस्था एउटै अवस्था हो, अरूको कुरो केही होइन।
केदार सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो अब जुन तरिकाले रासोपा अगाडि रासोपाको बलियो बहुमत सहितको सरकार छ र ऊ जसरी काम गरिराखेको छ, अब विष्णु पौडेल सहितका केही भ्रष्टाचारी, उच्च ओहदाका भ्रष्टाचारी भनिएका, माफिया भनिएका, अपारदर्शी सम्पत्ति आर्जन गर्ने मान्छेहरू भनिएकाहरू अनुसन्धानमा छन्, कोही हिरासतमा छन्, कोही कारागारमा छन्, कोही मुद्दा धाइराखेका छन्। यस्तो खालको स्थिति चाहिँ अहिले छ। यो स्थितिलाई कसरी हेर्नु भएको छ? यो सरकारको काम कारबाहीलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब विष्णु पौडेल जस्ता भ्रष्टाचारमा ओतप्रोत भएका मान्छेहरू सबै सिनिक्कै तानेर ल्याउनु पर्छ भन्ने पक्षमा नेपाली जनता पनि छन् र अहिलेको सरकार पनि छ र सबै राजनीतिक दलहरूले पनि भ्रष्टाचार भएको कुरालाई चाहिँ भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने त सबैको भनाइ छँदैछ नि। त भ्रष्टाचार गरेको छ भने त सबैले ल्याउनु पर्यो नि त। अनि पार्टी चलाउनका लागि करोड करोड रुपियाँ, अरब अरब रुपियाँ व्यापारीसँग लिने, अनि व्यापारीले जे जे भन्यो त्यही त्यही गर्ने, अनि त्यस पछाडि उनीहरू आफू सधैँभरि सत्ता कब्जा गरिराख्ने, अनि सत्ता कब्जा गर्नका लागि त्यसरी दुरुपयोग गरेको कुरो त राष्ट्रको ढुकुटीमा ल्याउनु पर्यो नि, ल्याउनु पर्छ। र सबै कुरालाई यदि गल्ती गरेको छ, गल्ती गरेको छैन भने प्रतिशोध साधेर जानु पनि हुन्न सरकारले पनि, किनभने त्यो भोलि उसलाई पनि आफूमाथि यो मलाई आइलाग्छ भन्ने कुरा बुझ्नुपर्छ। होइन भने गल्ती गरेका कुराहरूलाई त राष्ट्रिय ढुकुटी भर्नको लागि पनि र राष्ट्रिय ढुकुटीमा जम्मा गर्नको लागि पनि र अब आइन्दा कसैले पनि गल्ती गर्यो भने कारबाही हुन्छ भन्ने धारणाले सबैलाई चाहिँ त्यसमा ल्याउनको लागि विष्णु पौडेलहरू जस्तालाई सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी जोसुकै होस्, उसले गलत गरेर चाहिँ निर्णय गरेर पैसा दिएको छ भने त्यो पैसा सबै फिर्ता हुनुपर्छ, सम्पत्ति जफ्त हुनुपर्छ।
यो एउटा यो सकारात्मक कुरा हो भन्ने कुरा भयो।
सकारात्मक कुरा।
तर अब यो सरकारको यो सकारात्मक कुरा हुँदाहुँदै पनि सिमानाको विषयमा त चुके प्रधानमन्त्री। अब सुस्ताका जनताहरू साथु सामल बोकेर प्रधानमन्त्रीलाई घचघच्याउन अहिले काठमाडौँ आएका छन्। यो सीमासँग जोडिएको पाटोमा चाहिँ कसरी हेर्नु भएको छ? अब नागरिकहरू त सीमाको घर आफ्नो भूमिको सुरक्षाको माग गर्दै, आफ्नो सुरक्षाको माग गर्दै काठमाडौँ आइपुगेका छन् सुस्ताका बासिन्दाहरू। अब प्रधानमन्त्रीको अभिव्यक्ति अलिक गम्भीर खालकै देखियो सिमानाको विषयमा। यो परिस्थिति जुन तयार भयो प्रधानमन्त्रीको अभिव्यक्ति पछि अझ पेचिलो भयो भनिएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
प्रधानमन्त्रीको शब्द चिप्लेकै हो, उनले त्यो कुरा बोल्नुहुन्न थियो, बोले। अब बोलेपछि कसरी समेट्ने भन्ने कुरा उनी आफै सोच्दै होलान्। तर के हो भने नेपालको राष्ट्रिय अवस्थामा आँच आउने कुरा चाहिँ प्रधानमन्त्री जस्तो पदीय जिम्मेवार पदमा बसेको मान्छेले फ्याच्च त्यसरी गरेर बोल्नुहुन्न थियो। यो बोलीले कतिजनाको कस्तो अवस्था पर्छ भन्ने कुराको सोच विचारै नगरिकन बोल्दाखेरिको अवस्था त्यो हो। र अब उनले गर्नुपर्ने के त भन्दाखेरि राष्ट्रिय रूपमा चाहिँ सरकारबाट दुईटै सदनबाट निर्णय गरेर त्यो कूटनीतिक हिसाब किताबले भारतका प्रधानमन्त्रीसँग गएर हाम्रो सिमानाको बारेमा यकिन गर्नु पर्यो भनेर राष्ट्रिय स्तरको सम्झौता गर्ने तागत राख्छन् कि राख्दैनन् त? त्यो तागत राख्नु पर्यो नि त। त्यो तागत राख्यो भने सुस्ताका मात्रै होइन, लिपुलेख लिम्पियाधुराको समेत र पूर्वी मेचीदेखि महाकालीसम्मको समस्या सबै समस्या हल हुन्छ। होइन त्यो बोले अब त्यो कमी कमजोरी भयो भनेर चाहिँ त्यत्तिकै टार्न खोजे भने अब त भारतले त के हो भने छिमेकीले त के बुझ्छ भने ए यो त हाम्रै रहेछ नि भनेर उनले सार्दै सार्दै ल्यायो भने के गर्छन् त? समस्या त त्यो हो नि त। त्यसले गर्दा आफूले जे कुरा बोलेको छ बोलेको कुरालाई प्रधानमन्त्रीले राष्ट्रिय स्तरबाट चाहिँ कूटनीतिक नियोगसँग चाहिँ अन्तर्राष्ट्रियकरण गरेर भारतसँग सन्धि सम्झौता हेर विचार पुनर्विचार गरेर यो यहाँदेखि यहाँसम्म यति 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 हाम्रो सिमाना यो हो, यति हो, यति वर्ग किलोमिटर हाम्रो, यति वर्ग किलोमिटर भारतको, यस्तो थियो पुरानो, यति थियो नयाँ, अहिले यस्तो भइरहेछ, यस्तो ठाउँमा जनतासँग यहाँ भइरहेछ, त्यो भइरहेछ, यो सबै कुराको जिम्मा सदनको र प्रधानमन्त्रीको। त्यसैले गर्दा यो अत्यन्त ठुलो कमी कमजोरी, शब्द चिप्लियो, कमी कमजोरी भयो, तर यो कमी कमजोरीलाई सुधार्नका निम्ति राष्ट्रिय स्तरमा भारतसँग गएर सम्झौता गरेर त्यो काम गर्न सक्नु पर्यो।
हस् केदार सर, पछिल्ला ज्वलन्त सवालहरूमा केन्द्रित भएर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ज्योतिजी।